सम्भव छ या छैन भन्ने कुराको विषयमा केही राख्न चाहन्छु। मानिसको जीवनमा कोही बेला यस्तो खाले घटनाहरू घट्दछ, जुन घटनाहरू घटिसकेको बादमा हामीलाई यस्तो लाग्ने गर्छ कि मेरो जीवनमा यो किन भयो र कसरी भयो। अनि कतिवटा घटनाहरू यस्तो हुन्छ, किन मेरो जीवनमा यो घटना घट्यो। अनि यो घटना घट्ने क्रममा धेरैजना व्यक्तिहरूले त्यही घटनालाई आफ्नो जीवनको बर्बादीको कारणहरू पनि बनाएको छ, प्रभुमै भएर पनि। अनि धेरैजना व्यक्तिहरूको जीवनमा यो घटनाहरूले परमेश्वरदेखि टाढो जाने एउटा सिँढी जस्तो बनाएर उनीहरूले परमेश्वरदेखि टाढो पनि भएका छन्। तर आज यहाँहरूको बिचमा म एकजना यस्तो दाम्पतिलाई लिएर आउन चाहन्छु, जुन दाम्पतिको जीवनमा विवाहको बन्धनमा बाँधिसकेको बादमा फेरि पनि परिस्थितिहरूले, घटनाहरूले उहाँहरूको विवाहको बन्धन तोडिए, तर परमेश्वरको प्रेममा ती तोडिएको बन्धनहरू फेरि पनि जोडिएका छन्। यस्ता दुई आशिषित दाम्पतिहरूलाई यहाँको बिचमा म ल्याउन चाहन्छु, जसको नाम दिलीप लिम्बू, उहाँको श्रीमतीको नाम आशा लिम्बू र ठेगाना आराधना मण्डली उर्लाबारी 7बाट हुनुहुन्छ। अनि उहाँहरूको अत्यन्त नै सुन्दर एउटा बालिका पनि छ। उहाँहरूलाई आज तपाईँहरूको बिचमा म आशिषको एउटा पात्र भनिकन सम्बोधन गरेर निम्त्याउन चाहन्छु। भाइ दिलीप अनि आशा लिम्बू, यहाँलाई पहिलोचोटि हाम्रो यो कार्यक्रममा जय मसीहबाट म स्वागत गर्न चाहन्छु। जय मसीह। अत्यन्त नै आशिषमय लाग्यो यहाँहरूको हिजो मैले ओपन प्रोग्राममा गवाही सुन्दाखेरि। यहाँको विवाह भएको कति भयो बताइदिनुहुन्छ कि हाम्रो मित्रहरूलाई?
हाम्रो विवाह चाहिँ 2066 सालमा भएको थियो।
2066 साल।
2066 मङ्सिर महिनाको 27 गते।
27 गते। हजुर चाहिँ उर्लाबारी 7बाट?
म अहिले उर्लाबारी 9बाट।
9बाट। उहाँ चाहिँ?
उहाँ शनिश्चरी, पथरी शनिश्चरी 5।
हजुर, बहिनीकै मुखबाट बताइदिनुहोस् पथरी।
मलाई नै पल्लो ठेगाना अहिले चेन्ज भएको छ नि त पहिले होइन।
जस यहाँहरूको विवाह चाहिँ प्रेम विवाह थियो कि एरेन्ज विवाह थियो?
हाम्रो एरेन्ज।
एरेन्ज विवाह थियो। पहिला हजुरहरूसँग भनेपछि एरेन्ज भनेपछि झनै राम्रो भयो होइन? एरेन्ज गर्दाखेरि तपाईँको परिवारले उहाँलाई हेरिदिएको हो कि कसो हो?
हजुर, मेरो
अनि जब बहिनीलाई प्रस्ताव लिएर भाइ, हाम्रो दिलीप भाइको परिवारबाट कोही आउँदाखेरि हजुरका आमा बुवाले चाहिँ तिमी विवाह गर भनेर तपाईँलाई भन्नुभयो कि तपाईँले पनि मन पराउनु भयो?
होइन, मैले नै नगर्ने नगर्ने भनेर हुँदा हुँदै ख्यालठेलमै भएको विवाह चाहिँ, त्यस्तो घरबाट जबरजस्ती पनि होइन, आफ्नै इच्छाले।
आफ्नै इच्छाले। जे होस्, तपाईँले नसोचेको बेलामा तपाईँलाई प्रस्ताव आयो, त्यसले गर्दा तपाईँले धेरै सोच्ने मौका पाउनु भएन।
एकैचोटि अब डाइरेक्ट आउनुभयो माग्नुको लागि, अनि
अलिकति अब यहाँ हाम्रो प्राविधिकको समस्याले ठुलै बोल्नुहोस् है, किनभने स्वर मेरो चाहिँ ठुलो छ है, हजुरको कम्ती आउँदैछ। हाम्रो दर्शकहरूले तपाईँको गवाही सुनेर आशिषित होस्। जस तपाईँहरूको विवाह भएको 2066 भनेपछि अहिले कति वर्षको अवधि भयो?
9 वर्ष।
9 वर्ष भएछ। 9 वर्ष लगभग। कति वर्षको उमेरमा विवाह गर्नुभयो हजुरले?
म त्यो समयमा 29 वर्ष।
29। हजुरको उमेर कति थियो?
मेरो त 18 वर्षको थियो होला त्यतिखेर।
18। जे होस्, 18 र 29 को उमेरको अलिकति पनि ठिकै नै छ। त्यस पछाडि तपाईँहरूको मैले हिजो गवाही सुन्दै गर्दाखेरि तपाईँहरूको दुईजनाको बिचमा सम्बन्ध विच्छेद जस्तो अवस्था पनि आयो। त्यो सम्बन्ध विच्छेदको सम्बन्धमा अलिकति कुरा गर्न चाहन्छु। के कारणले गर्दाखेरि तपाईँ आफ्नो श्रीमानदेखि अलग बस्नुभयो, अलिकति केही बताइदिनुहुन्छ?
म चाहिँ अब पहिले चाहिँ एकदमै जाँच हुनुहुन्थ्यो।
उहाँले जाँडसित हुनुहुन्थ्यो।
अनि बाहिर बाहिर धेरै, अनि म चाहिँ फेरि ख्याली थिएँ, मलाई एकदमै अब गफ गर्न नआएको होइन, कहिले टाइममा आउनुहुन्न थियो। अनि राति राति होइन, अब त्यो पनि मातेर कहिले नमातेको एक दिन नै हुनुहुन्थ्यो। अनि भेटै हुँदैन थियो। बिहान गएपछि अब एकैचोटि 12-1 बजी त्यस्तै रातमा मात्रै आउनुहुन्थ्यो। त्यो पनि मातेको बेलामा अनि कुरा नै मिल्दैन थियो, अनि खालि रिस उठ्थ्यो। अनि अब चाहिँ म जान्छु छोडेर भनेर मैले त्यो सोच बनाइसकेँ।
भनेपछि तपाईँ चाहिँ आफ्नो श्रीमानको घरबाट छोडेर माइतीमा आउनुभयो?
हजुर, मैले गएको हो।
ए,
नानी त्यतिखेर 4-5 महिनाको थियो होला अर्को नानी। अनि
नानी जन्मिसकेका थिए?
हजुर।
ए, भनेपछि तपाईँको ठुलो छोरीको नाम के हो?
युन्सना हो।
युन्सना। अनि यो सानो छोरीको नाम चाहिँ?
उसको नाम चाहिँ ग्रेसी।
ग्रेसी। दुईटा सन्तानको बाउ र आमा। जस पहिलो सन्तान हुँदा हुँदै पनि
भएर चाहिँ पहिलो भयो, अनि त्यसपछि छोडेर गएँ। अनि छोडेर
पछाडि अनि हजुर चाहिँ यसरी यो मादक पदार्थ सेवन गर्नुपर्ने तपाईँको के बाध्यता थोरै थोरै बताइदिनुहुन्छ? के भएर तपाईँ पिउनुहुन्थ्यो? यति सुन्दरी श्रीमती को पनि है, अब भनौँ माया त लाग्थ्यो होला, तर पुरै बन्धनमा तपाईँ बाँधिनु भएको थियो, अलिकति बताइदिनुहोस् त।
त्यो चाहिँ मेरो एउटा लतै थियो, पहिल्यैदेखि म पिउने गर्थेँ, एकदमै पिउने।
विवाह अगाडि पनि पिउनुहुन्थ्यो? अब लिम्बूको छोरो है, त्यही जात अब संस्कारमा हुर्किएको।
हजुर हजुर, त्यही भएर त्यो पनि हो।
ज्यू ज्यू,
त्यसलाई चाहिँ मैले अब विवाह पश्चात मैले चाहिँ त्यति बेला भनेको थिएँ उहाँलाई, म विवाह पश्चात चाहिँ म पिउँदिनँ भनेर भनेको थिएँ, तर मैले त्यो कन्टिन्यू लिन सकिनँ। मैले प्रतिज्ञा चाहिँ गरेँ, तर कन्टिन्यू पिएको पिएकै पिएको पिएकै भयो।
प्रतिज्ञा चाहिँ गर्नुभयो। भाइले जे होस् भनेपछि तपाईँलाई झुटो भाकल गरेछ है। तपाईँले कहिले भन्नु भएन नपिउनु अब यसरी भनेर?
मैले भन्नु चाहिँ भनेको अब हुन्छ, अब आजदेखि भोलिदेखि भन्दै यस्तो बाहना चाहिँ एकदमै बनाउनुहुन्थ्यो क्या। अनि मलाई चाहिँ लाग्थ्यो अब होला आज अबदेखि चाहिँ खानुहुन्न होला भनेर त्यस्तो पनि सोच्थेँ।
तपाईँलाई विश्वास लाग्यो।
हजुर, त्यस्तो लाग्थ्यो।
हजुरले पहिलोचोटि उहाँलाई देख्दाखेरि पहिल्यै देखाइमै हजुरलाई चाहिँ मन पर्यो होला उहाँलाई, होइन?
अब त्यो मन परेको कुरा भन्दा नि अब त्यो के भन्नु दादा, अब
जे होस् मन पर्यो। अनि उहाँ सुन्दरी पनि हुनुहुन्छ है, उहाँ पनि तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ।
होइन होइन, त्यस्तो अब राति त्यस्तो उयो त्यो बिहे गर्छु भनेर त्यस्तो नजरले नहेरेर होला कि त्यस्तो राम्रो अनुहार त्यस्तो उयो।
तपाईँ चाहिँ परिवारको कुन छोरा?
म जेठा छोरा
जेठा। जेठा भएको कारणले घरमा अब एउटा आमाहरूलाई बुवालाई चाहिन्छ भन्ने पनि भयो होला।
चाहिन्छ। हजुर,
हजुर परिवारको कुन छोरी?
म त एउटै हो।
एउटै छोरी। ए, जस त्यो बेला तपाईँको श्रीमानको त्यो प्रकारको घटनाहरू देख्दाखेरि कस्तो तपाईँलाई मनमा फिल भयो? आ मरिदिन्छु या छोडिदिन्छु, मैले त बेकारमा बिहा गरेँ जस्तो भयो कि भएन?
त्यस्तो मलाई जहिले हुन्थ्यो, म नरोइकन कहिले निदाउँदैन थिएँ। मलाई एकदमै कतिखेर आउँछ र कतिखेर आउँछ, अब हिँडेको मान्छे आउनै आउँदैन, अनि कतिखेर आउँछ, निन्द्रै लाग्दैन थियो क्या टेन्सनले।
तपाईँ चाहिँ श्रीमानसँग रिसाएर रुनुहुन्थ्यो कि श्रीमानको झझल्कोले रुनुहुन्थ्यो?
रोइ रिसाएर पनि, अनि किन मैले गरेछु नि बे, यस्तो हुँदो रहेछ, मलाई थाहा नै थिएन होइन। अब कहिले पनि मैले सोचेको थिइनँ क्या यस्तो मान्छे मात्ने मान्छेसँग मेरो बिहे होला भनेर मैले कहिले सोचेको थिइनँ। अनि एकैचोटि यस्तो हुँदाखेरि चाहिँ
जे होस् तपाईँको त्यही एउटा मादको लतको कारणले तपाईँको त्यस्तो कुनै ठुलो परिस्थिति पनि होइन पिउनु, जे होस् लत थियो।
लत थियो।
त्यस पछाडि चाहिँ फेरि तपाईँहरू अलग बस्नुभयो। उहाँले घर छोडेर गएपछि तपाईँलाई कस्तो अनुभव भयो?
उहाँले घर छोडेर जाने बित्तिकै चाहिँ मलाई चाहिँ एक किसिमको फियर बस्यो है, अब चाहिँ यो अटिँदैन होला भन्ने मलाई लाग्यो।
हजुर,
किनभनेदेखि आमालाई पनि भनेको मलाई अब चाहिँ त्यो पत्नीलाई चाहिँ मैले नजानु नजानु भन्दा भन्दा पनि गयो, अब सायद आउँदैन होला भन्ने खालको कुरा उहाँले गरेपछि त्यस पछाडि चाहिँ मैले
तपाईँ त्यो समयमा रुनु भएन?
रुनु होइन, त्यहाँदेखि त म त एकदमै बौला जस्तो भएँ, पागलै जस्तो भएँ त्यहाँदेखि चाहिँ।
झन् साह्रो बौला।
किनकि म माया त गर्थेँ, माया गर्थेँ जब उहाँले भने जस्तै राति आउँदा पनि जस्तोसुकै आउँदा पनि म त्यस्तो अरू स्त्रीहरूसँग त्यस्तो त हिँडेको थिइनँ, तर यति नै साथीभाइहरूसँग हर समय टेबलमा बस्ने।
हो, मैले बुझेँ। हो। तर अब हजुरको श्रीमतीले चाहिँ नपिदिए, मसँगै बसे, एकअर्काको कुराहरू सुन्नु पाएँ। श्रीमान श्रीमतीमा विशेष यही कुरा हुँदो रहेछ क्या। कतिचोटि चाहिँ श्रीमतीहरूले आफ्नो मनको कुरा सबैभन्दा पहिला चाहिँ श्रीमानलाई भन्नु पाए त भन्ने हुँदो रहेछ। तर हामी चाहिँ अब विवाह गरिसकेपछि पुरुषहरू चाहिँ कस्तो हुँदो रहेछ भने, ए घरकै श्रीमती हो, भरे भोलि गफ गरौँला होइन, साथीभाइहरूसँग बल्ल बल्ल भेटेको भन्ने हुँदो रहेछ क्या।
हजुर,
अनि जस तपाईँलाई छोडेर गएपछि तपाईँले उहाँलाई फेरि पनि भेट्ने प्रयास गर्नुभएको भएन?
मैले एकदमै कोसिस गरेँ, एकदमै कोसिस गरेँ।
हजुर
त्यति बेला मैले आफूलाई झन्डै खत्तम पनि गरेँ त्यो समयमा।
हजुर, जे होस् उहाँको घर छोडाइको वियोगले तपाईँलाई झन् बेसी पिउने बनायो कि हजुरलाई छोड्ने बनायो?
एकदमै अझै पिउने, अझै अझै डरलाग्दो तरिकाले पिउने होइन।
त्यो मनको पिर भुलाउनु पिउनु थाल्नुभयो।
अब अझै हजुर झन् बढी पिउनु। त्यस पछाडि त मैले त अब पहिला पहिला चाहिँ म त्यो हुन्छ नि त्यो गाँजा के भन्थ्यो नि, त्यो चाहिँ पहिला पहिला यसो मातेकोमा साथीभाइसँग रिल्याक्स गर्न मात्रै यसो पिउने गर्थेँ।
हो,
त्यस पछाडि चाहिँ मैले गाँजा पनि अत्याधिक मात्रामा पिउन थालेँ।
भनेपछि खानेकुराहरूको क्रम झन् बढ्यो।
झन् बढ्दै गयो।
त्यसो भए यो अवस्था चाहिँ तपाईँको 5 वर्ष हुँदाखेरि तपाईँ माइतमा बस्दाखेरि चाहिँ मेरो श्रीमानले मलाई फेरि अब फर्काएर लिएर आओस् जस्तो लाग्थ्यो कि लाग्थेन?
मलाई चाहिँ अब त्यो रिस क्या, अब चाहिँ म जान्न, अब सुध्रे पनि जान्न भन्ने त्यो घमण्ड थियो, सुध्रे पनि जान्न, अब त मान्छेले के भन्छ त्यस्तो उयो थियो क्या मलाई चाहिँ, मान्छेले के भन्छ र अब म त जान्न अब त भनेर ढिट भएरै म चाहिँ बसिरहेको थिएँ, बसिरहेँ। तर
अनि कसरी फेरि हजुरहरूको फेरि 5 वर्ष पछाडि फेरि पनि भेट कसरी भयो र प्रभुलाई कसरी पाउनुभयो, यो लतबाट हजुरले कसरी छुटकारा पाउनुभयो, अलिकति बताइदिनुहुन्छ?
त्यस पछाडि भनेको जब उहाँ गइसक्नुभयो, गइसकिसके पछाडिको त्यस्तै तपाईँको हुनसक्छ मलाई लाग्छ 2 महिना पछाडि चाहिँ ममा फेरि झन् त्यो फियर बढ्दै गयो। फियर बढ्दै गएको कारणले गर्दाखेरि मलाई के लाग्न थाल्यो भने अब मैले जाँड रक्सी पिउनु हुँदैन होला भन्ने किसिमको यो भयो मलाई। अचानक कताबाट त्यो आयो। अनि त्यस पछाडि मैले अचानक जाँड रक्सीलाई मैले छोडिदिएँ। यही कारणले गर्दाखेरि नै मेरो पत्नी सायद म यस्तो भएको मेरो घर पनि भएको थियो। अनि जब मैले जाँड रक्सी अचानक खान छोडेपछि त्यो एक किसिमको हाम्रो जुन सधैँ पिरहनेको अवस्था र न एक्कासी छोड्दाको अवस्थामा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा धेरै ठुलो असर पर्दो रहेछ।
हो, असर पर्छ, पिउनेहरूको अब त्यस्तै समस्या हुन्छ।
हजुर, त्यस पछाडि त म साइको जस्तो हुन थालेँ।
ए
मलाई मान्छे देख्ने बित्तिकै डर लागिहाल्ने, होइन, कसैलाई देख्यो कि डर लागिहाल्ने।
ए पिउनु चाहिँ छोड्नुभयो तर अर्को समस्या सुरु भयो।
तर सिगरेट र खैनी चाहिँ पिइरहन्थेँ, त्यो चाहिँ खाइरहन्थेँ।
अच्छा अच्छा,
अनि एक किसिमको डर पैदा हुन थाल्यो। अनि डर पैदा हुँदा हुँदै हुँदा हुँदै मैले एउटा पुस्तक सफलताको सूत्रहरू कि के भन्ने एउटा पुस्तक थियो, त्यो पुस्तक मैले अचानक भेटाएँ।
क्रिस्चियन पुस्तक।
त्यो क्रिस्चियन मेबी त्यो हुनसक्छ परमेश्वरको छोराछोरीले नै लेखेको, छोराले नै लेखेको हुनुपर्छ त्यो पुस्तक, होइन।
ए अच्छा अच्छा
मलाई किन अहिले त्यो यो भएन। अनि त्यो पुस्तक जब मैले पढ्दै गएँ, पढ्दै गएँ, अनि त्यहाँ चाहिँ कसरी प्रार्थना गर्ने, होइन, त्यो कुराहरू मैले त्यहाँ जान्न सकेँ त्यो पुस्तकबाट।
अच्छा अच्छा।
अनि मैले प्रार्थना गर्दा पो हुन्छ कि भनेर मैले प्रार्थना गर्न सुरु गरेँ। त्यस पछाडि
कुन साल हजुरले प्रभुलाई पाउनुभयो?
प्रभुलाई मैले पाएको साल भनेको दाइ मैले आजभन्दा लगभग 6 वर्ष अगाडि दाइ, 6 वर्ष अगाडि।
6 वर्ष अगाडि प्रभुलाई पाउनुभयो। तपाईँले प्रभुलाई पाउनु भएपछि चाहिँ जे तपाईँले खाने आदतहरू छुट्यो,
त्यहाँ मैले जब प्रभुलाई पाएपछि अनि प्रभुले चाहिँ म जब सधैँ म धेरै जसो समय म चर्चमै आउँथेँ, किनकि म अन्य कुनै काम पनि गर्दिनँ थिएँ। अनि चर्च आउन थालेँ, अनि परमेश्वरकै छोराछोरीहरूसँग नै हिँड्नु बस्थेँ।
घुलमेल बेसी भयो।
घुलमिल बेसी भयो। अनि उहाँहरूसँग हिँड्दाखेरि अब यी सबै कुराहरू चाहिँ अब सिन हुन् भन्ने कुराहरू भन्न थालेँ, होइन। अब यी सबै
त्यस पछाडि तपाईँले नै गएर उहाँलाई फेरि फकाएर लिएर आउनुभयो कि उहाँ आउनुभयो?
होइन, त्यस पछाडि त अझै लामै कहानी छ, होइन।
हजुर, सर्टकटमा जाउँ।
त्यस पछाडि चाहिँ उहाँले हाम्रो विश्वास सर जो हुनुहुन्छ, उहाँ अहिले जीवित हुरेर बाइबलको हुनुहुन्छ, उहाँले नै मलाई के गर्नुभयो भने अब एकचोटि हामी भाउजूलाई भेट्न जानुपर्छ, तपाईँ सुध्रि पनि सक्नुभयो, चेन्ज पनि भइसक्नुभयो, ल अब जाउँ भनेर भन्नुभयो।
ज्यू। ए हजुर, ज्यू हजुर। ए ए
अनि असम्भव छैन, जाउँ भन्नुभयो। ठिक छ भनेर गएँ। अनि हामी 3 भाइ गयौँ। अनि उहाँलाई जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो जुन किसिमको एउटा एक्सपेक्टेसन थियो हाम्रो, अब म सुध्रेँ, अब उहाँले मलाई चाहिँ उहाँको छोरीहरू पनि जिम्मा लाउनुहुन्छ, अनि मेरो आशा छ कि म वापस आउँछु भनेर जुन किसिमको एउटा भित्रीबाट एउटा मेरो एउटा जुन एउटा आशा थियो, तर त्यसको ठिक विपरीत उल्टो चाहिँ भयो त्यहाँबाट।
परिवारले तपाईँलाई फेरि ग्रहण गरेन।
ग्रहण गर्नु भएन। अनि त्यस्तो हुँदै गए पश्चात फेरि अब हुनसक्छ यो परमेश्वरकै योजना रहेछ भन्ने कुरा मलाई थाहा भएछ। त्यस पछाडिको एक वर्ष पछाडि फेरि मेरै आफ्नै साथीहरू जो चाहिँ अहिले प्रभुमा हुनुहुन्न, ती साथीहरूले फेरि हिँड एकचोटि भन्नुभयो, तिन चारजना त्यहाँ हामी छौँ, हिँड भन्नुभयो। फेरि गयौँ त्यहाँ एक वर्ष पश्चात फेरि गयौँ।
जे होस्, तपाईँले नै प्रभुलाई पाएपछि आफ्नो रुठेर गएको श्रीमतीलाई मनाउने प्रयास गर्नुभएछ।
प्रयत्न गरेँ।
कतिवटा प्रयासमा चाहिँ तपाईँ सफल बन्नुभयो
यो म वास्तवमा म आफै सफल भएको होइन, परमेश्वरले अचम्मै तरिकाले गर्नुभयो।
परमेश्वरबाट? म यो त मान्छु है। अब मैले हजुरको सुरुमा विवाह एरेन्ज लभ भन्दाखेरि मैले भने लभ विवाह त अब हामीलाई थाहा छ, गर्दाखेरि प्रभुलाई पाइसकेपछि फेरि उहाँप्रतिको प्रेम सुरु भयो तपाईँको।
हजुर, एकदमै त्यो छ।
तपाईँले प्रपोजल लिएर जानुभयो।
हजुर,
तपाईँ त्यति बेला उहाँ आउँदाखेरि उहाँको साथीभाइहरू आउँदा तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई चाहिँ किन यस्तो भएको होला, नजाने भन्दा पनि कति साह्रो ढिट गर्नुभएको होला भनेर एकदमै मान्छेहरू धेरै हुन्छ है, मलाई चाहिँ एकदमै मान्छेले के भन्छ होला भन्ने त्यो डर चिन्ता चाहिँ भइरहन्थ्यो।
फेरि पहिला जस्तो हुन्छ कि भन्ने डर। त्यस पछाडि जे होस् उहाँ आइसके, उहाँले तपाईँलाई फकायो भनौँ न होइन, फकाएपछि चाहिँ तपाईँ आउनुभयो।
त्यस्तै हो।
आइसके पछाडि र पहिलाको उहाँको अवस्थामा तपाईँले के भिन्नता पाउनुभयो?
पहिले अब छिटो आउनुहुन्न थियो होइन, अनि अब ए अब उता जहाँ गए पनि खाँदैन होइन, खानुहुन्न, ढुक्क चाहिँ भयो।
ढुक्कै।
अनि छिटो पनि आउनुहुन्छ काम गरेर।
भनेपछि त्यति बेला को तपाईँको मनमा उहाँप्रतिको श्रद्धा या माया बेसी थियो कि पछिबाट प्रभुलाई पाइसके पछाडि उहाँ परिवर्तन भएपछिको उहाँप्रतिको तपाईँको हृदयमा श्रद्धा र माया बेसी थियो?
पहिले भन्दा त अहिले प्रभुलाई पाइसकेपछि।
अहिले अहिले अहिले। ल, धन्यवाद तपाईँहरूलाई। कति सुन्दर प्रिय दर्शकहरू, यहाँहरूको जीवन गवाई सुनिसकेको बादमा यहाँहरूलाई म यो च्यानलबाट, यो हाम्रो अन्तर्वार्ताबाट एउटा सल्लाह राख्न चाहन्छु। जीवनको यात्रामा श्रीमान र श्रीमती एउटा यस्तो परमेश्वरले दिएको एउटा सुन्दर उपहार हो, जसलाई बिगार्नको निम्ति सानो एउटा निर्णयले, सानो एउटा आदतले, सानो बानीले परिवारलाई तहसनहस बनाइदिन्छ। त्यसैले गर्दाखेरि हामी यो एउटा संस्कारबाट हुर्केको भए तापनि हामीले त्यो संस्कारलाई परिवर्तन पनि गर्न सक्छौँ। यदि खराब लतहरूले हाम्रो परिवार बिग्रिँदैछ भने असल कुराहरूद्वारा हाम्रो परिवार हामी मजबुत बनाउन सक्छौँ। यहाँहरू दुईजनालाई आज मैले यहाँनिर अन्तर्वार्तामा निम्ताएर हाम्रो दर्शकहरूले तपाईँहरूको एउटा अन्तर्वार्ता हेर्दैछ। मैले हजुरलाई धेरै भन्नु त छ होला, मनमा यति धेरै छ, 2 घन्टा 3 घन्टा है, तर छोटो समयमा तपाईँहरूलाई म अन्तमा जाँदा जाँदा के भन्न चाहन्छु भने तपाईँलाई हेर्दै गरेको दर्शकहरूलाई तपाईँको परिवारको भोगाइद्वारा के सन्देश दिन चाहनुहुन्छ? छोटकारीमा सानो सन्देश राखिदिनुहुन्छ कि?
म चाहिँ यही भन्न चाहन्छु, विशेष गरेर हामी श्रीमान श्रीमती भइसकिसके पछाडि हामीले एउटा पत्नीहरूलाई ल्याउँदाखेरि एउटा सपना देखाइन्छौँ, एउटा कल्पनाको दुनियाँमा हामी आफ्नो बोलीहरूद्वारा उनीहरूलाई लिएर जान्छौँ, तर वास्तवमा त्यो व्यावहारिकमा हामी उतार्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब हामीसँग विभिन्न त्यस्ता नराम्रा बानीहरू हुन्छन्, जो हामी कोही खान्छौँ, पिउँछौँ, मोजमस्ती गर्छौँ अनि घरमा समय दिँदैनौँ, बाहिर मात्रै ती कुराहरू गरिहिँड्छौँ। अनि म चाहिँ विशेष गरेर के भन्न चाहन्छु भने यो अत्यधिक खानु अब रोक्न सकिँदैन सबै कुरालाई, तर अब खानु पिउनुहुन्छ भने ठिक मात्रामा पिइदिनुहोस्। अत्यधिक पिएर अनि बेहोसी भएर आफ्नो परिवारलाई नै भुलाउनु नपऱ्यो। जस्तो कि अहिले जुन हाम्रो अहिले तपाईँहरूलाई यहाँ मैले अगाडि पनि भनिसकेँ, अनि मेरो चाहिँ अब त्यो अत्यधिक पिएको कारणले गर्दाखेरि मेरो पत्नीले मलाई 5-5 वर्ष छोडेर जानुभयो। अनि 5-5 वर्ष पछाडि फेरि परमेश्वरले ल्याइदिनु भयो। अनि त्यो 5 वर्षको दौरानमा मैले कति कष्टको बाटो भएर हिँड्नु पऱ्यो त्यो मलाई थाहा छ।
एक्लो हुँदाखेरि कस्तो अनुभव भयो त्यो तपाईँले भोग्नुभयो।
एक्लो त्यो।
अनि हजुरले पनि आफ्नो दर्शकहरूलाई है, तपाईँ जस्तै नै अब कति एरेन्ज म्यारेजमा परेकोहरू होला, तपाईँहरूले आफ्नो श्रीमानबाट के भएको चाहनुहुन्छ भनेर अलिकति बताइदिनुहुन्छ?
हजुर, म चाहिँ यही भन्न चाहन्छु है मेरो दर्शकहरूलाई, अब जस्तै जे भए पनि होइन, परिवार चाहिँ मिल्नै पर्छ। अब सानोतिनो झगडा हुन्छ, तर पनि छोडेरै जाने त्यस्तो जहिले तहिले नमिल्ने त्यस्तो चाहिँ नहोस् होइन। जस्ट क्षमा दिने हृदय होस् होइन। त्यो चाहिँ तर
सबभन्दा राम्रो चाहिँ क्षमाको हृदय हुनु पर्यो।
परमेश्वरले मात्रै त्यो चाहिँ दिनुहुन्छ त्यो हृदय चाहिँ। अनि मलाई पनि त्यो हृदय दिनुभयो परमेश्वरले। अनि यदि छुट्टिएर कोही बस्नुभएको छ भने पनि होइन, क्षमा दिनुहोस्, मिल्नुहोस् भन्छु म चाहिँ, अर्को बिहे चाहिँ नगर्नुहोस् होइन, परिवारमा श्रीमान श्रीमती मिलेर बस्नुहोस् भनेर म चाहिँ भन्न चाहन्छु।
धन्यवाद बहिनी आशा लिम्बूलाई। अन्तमा जाँदा जाँदै दर्शक, यहाँहरूले राख्नुभएको शब्द कति राम्रो, कति मिठो। आशा बहिनीले परिस्थितिले अलग बनाउने घटनाहरू ल्याए तापनि अलग भएर नबस्नुहोस्। तर यो उहाँहरूको दाम्पत्य जीवनको फेरि पनि पुनर्मिलनको पछाडि हजुरहरूलाई थाहा भइसक्यो, एउटै मात्रै शक्ति, एउटै मात्रै स्रोतले सम्भव बनायो, त्यो चाहिँ हो परमेश्वरको प्रेम। यी दुवैजना दाम्पतिले परमेश्वरको प्रेमलाई यदि नचिन्नु भएको थियो भने सायद यी दुईजना आज छोरी ग्रेसी र अर्को ठुलो छोरी नाम के भन्नुभयो, योन्सना विपत्ता हुने थिए बाबु र आमाको मायादेखि। धन्यवाद यहाँहरूलाई, प्रभुले आशीर्वाद दिउन्। यहाँहरूको फेरि पछि जीवन अझै परमेश्वरमा बढ्दै जाउन्, आशिष बन्दै जाउन् भनिकन म तपाईँहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद सबैजनालाई। जय मसीह।